कपालभाती भनेको श्वासलाई झड्का दिएर बाहिर फ्याँक्ने प्रक्रिया हो। थाहा छ? थाहा छ तपाईँलाई? किन लुक्नु भयो? मैले देखिरहेको छु। आउँछ नि कपालभाती हो? भर्खर गरे जस्तो लाग्यो। अनि गरे जस्तो लाग्थ्यो, मैले राम्रैसँग भने हो, मैले हल्ला गरेँ भनेर होइन। त्यो खालको जुन पेटलाई झड्का दिएर,
दुई तिन राउन्ड गराइदिने होला सर, प्रत्येकको के एक दुई राउन्ड गराइदिने।
हजुर एक दुई राउन्ड गराउने होइन,
भोलि यहाँ बसेर गर्नु।
यसलाई
सबै चाहिँ ढाड सिधा गरेर बस्ने।
हल्का तपाईँहरूले त्यो जान्नु, झड्का दिन जान्नु भएन भने
कसैलाई पिरियड भएछ भने चाहिँ नगर्ने है, लेडिजहरूलाई पिरियड भएछ भने नगर्ने, अरू चाहिँ ढाड सिधा गराएर बस्ने,
अब यो झड्का दिन अलिकति गाह्रो भयो भने
लामो सास लिने अनि सास बाहिर फाल्ने,
तपाईँहरूलाई नाकमा केही अड्किँदाखेरि गर्नुहुन्छ नि, त्यो गर्दा पनि पेटमा झड्का त आउँछ नि, विचार गर्नु त, त्यो खालको झड्का दिनु।
फाल्ने भएन। सास लिनु लामो, हामीले चाहिँ सास बाहिर मात्रै फाल्ने, इन्सपिरेसन चाहिँ अटोमेटिक हुन्छ क्या, एक्सपिरेसन गर्ने, इन्सपिरेसन चाहिँ आफै हुन्छ। यसले चाहिँ पेटलाई पनि, जसलाई चाहिँ टोयलेट हुँदैन नि रेगुलर, कन्स्टिपेसन कब्जियतको समस्या तिनीहरूलाई पनि फाइदा हुने भयो। र कपालभाती भनेको संस्कृतमा चाहिँ यो हेडलाई चाहिँ इनलाइट गर्ने भन्छ क्या। यो हाम्रोलाई चाहिँ यहाँ श्वास प्रश्वास यस्तो भएपछि त लङ्समा पनि मजाले श्वास जाने भयो र भित्र भएको कार्बन डाइअक्साइड पनि पुरै बाहिर आउँछ। यसले गर्दाखेरि चाहिँ हाम्रो सबै शरीरमा चाहिँ अक्सिजन पुऱ्याउँछ, त्यसपछि न्युट्रिसन पनि पुग्ने भयो र शरीरलाई फ्रेस पनि राख्ने भयो। अनि जसलाई चाहिँ नियमित रूपमा रुगाखोकीहरू लाग्ने हुन्छ नि, तिनीहरूको लागि पनि यो चाहिँ राम्रो हुन्छ। जस्तै हामीले केही भ्याइँदैन भने पनि बिहान उठेर भोलि सरले सूर्य नमस्कार सिकाउनुहुन्छ, 2-3 राउन्ड सूर्य नमस्कार गर्ने, त्यसपछि कपालभाती प्राणायाम गर्नु, भ्रामरी, त्यति गरेर 5 मिनट 10 मिनटको टाइम छुट्यायो, त्यसपछि पढ्न बस्यो भने चाहिँ राम्रो हुन्छ।